आजको यो विशेष प्रस्तुतिमा सबैलाई स्वागत छ। हामी यहाँ विक्रम सम्वत 2082 साल कार्तिक 27 गते बिहिबारको दिन कस्तो रहन सक्छ भनेर अलिकति गहिरिएर ज्योतिषीय विश्लेषण गर्दैछौँ।
नमस्ते।
हाम्रो जानकारीको स्रोत चाहिँ नेपाली दैनिक राशिफल र पञ्चाङ्ग हो, जुन merojyotish.com मा आधारित छ।
हो, एकदम विश्वसनीय स्रोत हो यो।
आज हामी राशिफल सरर पढ्ने मात्र होइन, अलि पञ्चाङ्गका कुराहरू अनि ग्रह नक्षत्रले कुन राशिलाई कस्तो असर पार्दैछ भन्ने बारेमा पनि छलफल गर्नेछौँ।
हुन्छ, सुरु गरौँ न त।
ल, त्यसो भए सबैभन्दा पहिले आजको दिनको जग, मतलब पञ्चाङ्गकै कुरा गरौँ है त। यसले दिनको एउटा मुड सेट गर्छ नि।
अवश्य। आज कार्तिक 27 गते बिहिबार, तदनुसार नोभेम्बर 13, 2025 को पञ्चाङ्ग विवरण यस्तो छ है।
हजुर।
सूर्योदय बिहान 6:24 अनि सूर्यास्त बेलुका 5:11। दिन अब छोटिँदै गएको त प्रष्टै छ।
हो त नि, जाडो लागिसक्यो।
अनि तिथि छ नवमी, यो भोलि बिहान 3:46सम्म रहन्छ।
नवमी तिथि, यसको के खास अर्थ हुन्छ कि?
ज्योतिषमा नवमीलाई कहिलेकाहीँ अलिकति उग्र र सङ्घर्षपूर्ण मानिन्छ, तर यो फेरि शक्ति र दृढताको प्रतीक पनि हो। यसपछि दशमी लाग्छ।
ए हुन्छ,
पक्ष चाहिँ मार्गशीर्ष कृष्ण पक्ष, मतलब चन्द्रमा घट्दो क्रममा छन्। यसले अलिकति अन्तर्मुखी ऊर्जा, चिन्तन मनन गर्ने समयलाई संकेत गर्छ।
ठिक छ।
नक्षत्र छ मघा, जुन राति 12:37सम्म।
मघा नक्षत्र।
हो, मघालाई ज्योतिषमा अलि शाही नक्षत्र मानिन्छ। पैतृक शक्ति, अधिकार, परम्परासँग जोडेर हेरिन्छ।
ओहो।
त्यसैले आजको दिनलाई यसले अलिकति गम्भीरता वा नेतृत्वको रङ दिन सक्छ। त्यसपछि पूर्व फाल्गुनी नक्षत्र सुरु हुन्छ।
ए, अनि योग नि?
योग छ ब्रह्म, दिउँसो 12:56सम्म। ब्रह्मयोग ज्ञान सृजनासँग जोडिन्छ, कहिलेकाहीँ सुरुमा अलि दुविधा पनि हुन सक्छ। त्यसपछि ऐन्द्र योग लाग्छ, जसले फेरि शक्ति र नेतृत्व क्षमतालाई संकेत गर्छ।
करणको के छ?
करणमा तैतेल छ, अपराह्न 3:55सम्म। यो सामान्यतया शुभ र स्थिर मानिन्छ। त्यसपछि गरकरण सुरु हुन्छ, त्यो पनि सकारात्मक नै हो।
हुन्छ।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, आज चन्द्रमा सिंह राशिमा रहनेछन्।
सिंह राशिमा चन्द्रमा अनि मघा नक्षत्र पनि। यो त सिंह राशिका लागि आज त्यही विशेष हुन सक्ने संकेत जस्तो पो लाग्यो त मलाई।
हो नि, मघा नक्षत्रको स्वामी केतु र राशि सिंह जसको स्वामी सूर्य, यिनीहरू बीचको सम्बन्धले पनि केही न केही अर्थ त राख्छ नै।
खैर, यो कस्तो हुन्छ राशिफल विश्लेषण गर्दा हेरौँला। अब लागौं आजको मुख्य आकर्षणतर्फ, होइन त? मेषदेखि मीनसम्मका 12 राशिको विस्तृत राशिफल।
ल, सुरु गरौँ।
सुरु गरौँ मेष राशिबाट। मेष राशि मतलब चु, चे, चो, ला, ली, लु, ले, लो, अ अक्षरबाट नाम सुरु हुनेहरू, उहाँहरूको लागि स्रोतले के भन्छ भने आज व्यावसायिक क्षेत्रमा राम्रो प्रगति हुने रे, आम्दानी पनि बढ्ने संकेत छ।
हो, मेषका लागि दिन निकै उत्साहजनक देखिन्छ। व्यावसायिक र आर्थिक पाटो बलियो हुनु त राम्रो भइहाल्यो नि।
अनि बोलीको प्रभाव बढ्नाले व्यक्तिगत र सामाजिक सम्बन्ध पनि सुध्रिने देखिन्छ। प्रेम सम्बन्ध र पढाइ पनि राम्रै। यो त चौतर्फी राम्रो जस्तो छ त।
एकदमै। त्यो बोलीको प्रभाव बढ्नु चाहिँ निकै महत्त्वपूर्ण हो। आज फेरि मघा नक्षत्रको प्रभावले पनि होला, बोलीमा एक किसिमको अधिकार वा आत्मविश्वास थपिन सक्छ।
ए
त्यसले गर्दा सञ्चारमा आधारित काम जस्तो बिक्री, मार्केटिङ, परामर्श, शिक्षण यस्तोमा लाग्नेहरूलाई विशेष फाइदा हुन सक्छ। समग्रमा ऊर्जा र प्रगतिको दिन छ मेषका लागि।
ल, अब वृष राशि इ, उ, ए, ओ, बा, बी, बु, बे, बो को कुरा गरौँ। वृष राशिका लागि चाहिँ विद्या र बुद्धिको प्रयोग गरेर आर्थिक तथा सामाजिक क्षेत्रमा राम्रो उपलब्धि हासिल हुने सम्भावना छ भनिएको छ।
हो, यहाँ ज्ञान र रणनीतिको महत्त्व देखिन्छ।
अनि रमाइलो कुरा के छ भने चुनौतीहरूका बीच पनि महत्त्वपूर्ण कामहरू सम्पन्न हुने देखिन्छ रे। परिणाममुखी काममा लगानी गर्नु लाभदायक हुने सुझाव पनि छ। भनेपछि अलिकति सङ्घर्ष गरेर सफलता पाउने दिन हो त यो।
हो, तपाईँले ठिक भन्नुभयो। वृष राशिको लागि दिन सोझो र सरल नहुन सक्छ। केही बाधाहरू आउन सक्छन् पक्कै, तर स्रोतले प्रष्टै भनेको छ कि आफ्नो ज्ञान, बुद्धि अनि रणनीति प्रयोग गरेर ती चुनौतीहरूलाई पार लगाउन सकिन्छ।
स्मार्ट वर्क गर्नु पर्यो।
हो, त्यस्तै। अनि त्यो परिणाममुखी काममा लगानी भन्ने कुराले पनि के संकेत गर्छ भने आज भावना वा अनुमानको भरमा भन्दा तथ्य र कस्तो नतिजा आउँछ भनेर सोचेर निर्णय लिनु राम्रो हुन्छ।
नारा हो त। ल, अब मिथुन राशि का कि कु घ ञ छ के को ह को पालो। यहाँ चाहिँ अलिकति सतर्क हुनुपर्ने संकेत जस्तो देखियो।
हो र? के भनेको छ?
स्रोतले भन्छ, नयाँ ठाउँमा लगानी गर्दा लाभको सम्भावना कम छ, त्यसैले सावधानी अपनाउनु जरुरी छ रे। अनावश्यक खर्च बढ्न सक्ने र शारीरिक स्फूर्तिमा कमी आउन सक्ने पनि उल्लेख छ।
ए हो?
अनि टाढाको यात्रा पनि त्यति फलदायी नहुने रे। आज मिथुनलाई अलिक ग्रहले साथ नदिए जस्तो हो कि?
साथ नदिएको भन्दा पनि सायद केही क्षेत्रमा अलि संयम अपनाउनु पर्ने संकेत गरेको होला। आर्थिक निर्णयमा चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ।
लगानीको कुरामा।
हो, स्रोतले नयाँ लगानीबाट लाभ कम हुने प्रष्टै भनेको छ नि त। त्यसैले हतारमा कुनै ठूलो आर्थिक निर्णय नलिनु नै बेस। खर्च नियन्त्रण पनि अर्को महत्त्वपूर्ण कुरा भयो।
हो।
अनि त्यो शारीरिक ऊर्जामा कमी र यात्रा फलदायी नहुनुले के संकेत गर्छ भने आज ठूला योजना बनाउने वा धेरै दौडधुप गर्ने भन्दा पनि नियमित काममा ध्यान केन्द्रित गर्नु वा अलिकति आराम गर्नु राम्रो हुन सक्छ।
त्यो नवमी तिथि र ब्रह्मयोगको कुराले पनि यस्तै संकेत गर्छ कि?
हुन सक्छ। ब्रह्मयोगको सुरुवाती चरणले कहिलेकाहीँ दुविधा ल्याउँछ र नवमी तिथि अलि सङ्घर्षपूर्ण हुन सक्छ। त्यसैले नयाँ जोखिम लिनु अघि सोच्नुपर्ने अवस्था हुन सक्छ।
ए ल, कर्कट राशि हि who हे हो डा डी do day डो को लागि त फेरि खुसीको खबर छ। आम्दानी बढ्ने रे अनि रोकिएका रकम फिर्ता आउने सम्भावना पनि प्रबल छ भनिएको छ।
ओहो, त्यो त धेरै राम्रो कुरा भयो।
एक सहयोगले काम गर्न सजिलो हुने पनि देखिन्छ। यो त मिथुन राशिको ठ्याक्कै उल्टो पो भयो त।
ज्योतिषमा यस्तै हुन्छ, एकै दिनमा फरक राशिलाई फरक प्रभाव पर्न सक्छ। कर्कट राशिका लागि आज आर्थिक रूपमा निकै अनुकूल समय देखिन्छ।
रोकिएको पैसा आउनु त झन् ठूलो राहत हो नि।
हो नि, कतैबाट अप्रत्याशित लाभ पनि हुन सक्छ। व्यापार र अध्ययन दुवै क्षेत्रमा प्रगति हुनुले आत्मविश्वास बढाउँछ। अनि त्यो पारिवारिक सहयोगको कुरा पनि महत्त्वपूर्ण छ। कहिलेकाहीँ परिवारको सल्लाह वा समर्थनले मात्रै पनि काममा आइपर्ने बाधा अड्चन हटाउन ठूलो मद्दत पुग्छ। आज कर्कटका लागि त्यस्तै हुन सक्छ।
ल, अब आयो सिंह राशि मा मी मु मे मो टा टी टुटे। यसको बारेमा त हामीले पञ्चाङ्गमै कुरा गरेका थियौँ नि, चन्द्रमा सिंह राशिमा अनि मघा नक्षत्र पनि।
हो हो,
यहाँ भनिएको छ आर्थिक पक्ष बलियो बन्नेछ, कानुनी वा प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता मिल्ने योग पनि छ।
राम्रो संकेत हो यो।
तर एउटा रमाइलो कुरा, विरोधाभास जस्तो निर्णय लिने कुरामा चाहिँ अनिश्चयको भावना बढ्न सक्ने रे। त्यसैले ठूला निर्णय गर्दा धैर्य अपनाउनु आवश्यक छ। यो कसरी भयो? चन्द्रमा सिंह राशिमा हुँदा त आत्मविश्वास बढ्छ भनिन्छ नि, फेरि निर्णयमा अनिश्चय किन होला?
यो निकै रोचक प्रश्न हो र ज्योतिषको सुन्दरता पनि यही हो। कुराहरू सधैँ सोझो हुँदैनन्। हो, चन्द्रमा सिंह राशिमा हुँदा र मघा नक्षत्र चल्दा सामान्यतया आत्मविश्वास, आत्मसम्मान, नेतृत्व क्षमता बढ्ने नै मानिन्छ। आर्थिक र प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता मिल्नुले यही कुरालाई पुष्टि पनि गर्छ। तर त्यो निर्णयमा अनिश्चयको भावना आउनुले चाहिँ केही भित्री द्वन्द्व वा अरू कुनै ग्रहको प्रभावलाई संकेत गर्न सक्छ।
ए, कस्तो होला?
सायद बाहिरी रूपमा बलियो र सफल देखिए पनि मनको कुनै कुनामा केही दुविधा वा अनिश्चितता रहन सक्छ। अघि भनेको त्यो ब्रह्मयोगको प्रभाव पनि हुन सक्छ, जसले सुरुमा केही अस्पष्टता ल्याउन सक्छ।
भनेपछि
स्रोतको सुझाव एकदमै व्यवहारिक छ। बाहिरी परिस्थिति अनुकूल देखिए पनि महत्त्वपूर्ण र दीर्घकालीन असर पार्ने निर्णयहरू गर्दा हतार नगर्नुहोस्। बरु अलिकति समय लिनुहोस्, सोच्नुहोस् अनि मात्रै निर्णय गर्नु बेस होला।
नरहुँदा। ठिकै हो। अब कन्या राशि टो प पी पु स ड ठ पे पो को कुरा गरौँ। कन्या राशिका लागि नयाँ व्यावसायिक योजना बनाउने वा रचनात्मक कार्यमा लगानी गर्नु लाभदायक हुनेछ भनिएको छ।
हे, राम्रो।
आम्दानीमा राम्रै वृद्धि हुन सक्ने सम्भावना पनि छ। साथीभाइ र सहकर्मीहरूको सहयोग पनि मिल्ने देखिन्छ। यो त नयाँ सुरुवात गर्न चाहनेहरूका लागि एकदम राम्रो संकेत भयो नि।
एकदमै।
कन्या राशिका व्यक्तिहरू जो अलि विश्लेषणात्मक र योजनाबद्ध काम गर्न रुचाउँछन्, उनीहरूका लागि आजको दिन नयाँ विचारहरूलाई कार्यान्वयनमा ल्याउन वा कुनै सृजनशील परियोजना सुरु गर्न निकै उपयुक्त हुन सक्छ।
फाइदा पनि हुने, सहयोग पनि मिल्ने।
हो, आर्थिक लाभ र सामाजिक सहयोग दुवै मिल्ने संकेतले वातावरण अनुकूल रहेको देखाउँछ। यो समयको राम्रो सदुपयोग गरेर भविष्यका लागि बलियो जग बसाल्न सकिन्छ।
न अब तुला राशि, र रि रु रे रो ता ती तु ते, यहाँ फेरि अलिकति चुनौतीको बादल मड्यारिए जस्तो छ।
खै के भन्छ?
मेहनतको प्रतिफल अरूले लिन सक्ने सम्भावना छ रे।
ओहो, त्यो त गाह्रो कुरा भयो।
अनि कामको चाप बढ्न सक्छ, प्रेम सम्बन्धमा मतभेद देखिन सक्छ, विद्यार्थीहरूको ध्यान पढाइमा केन्द्रित हुन गाह्रो हुन सक्छ। तुला राशिका लागि आज अलि गाह्रो दिन हो कि क्या हो?
गाह्रो नै भन्दा पनि सायद अलि बढी सचेत र रणनीतिक हुनुपर्ने दिन भन्न सकिन्छ कि। आफ्नो कामको क्रेडिट अरूलाई जान नदिन अलि चनाखो हुनुपर्ला।
त्यो त हो।
कामको चाप बढ्दा समय व्यवस्थापन महत्त्वपूर्ण हुन्छ। सम्बन्धमा मतभेद आउन सक्ने संकेतले संवाद र समझदारीमा जोड दिनुपर्ने देखाउँछ।
विद्यार्थीले नि अलि बढी मेहनत गर्नु पर्यो है।
हो, उनीहरूले पनि एकाग्रताका लागि अतिरिक्त प्रयास गर्नुपर्ने हुन सक्छ। जस्तै पढ्ने ठाउँ शान्त बनाउने वा ध्यान भङ्ग गर्ने कुराहरूबाट टाढा रहने। चुनौती भए पनि पहिले नै थाहा पाएपछि अलि सचेत रहन र सम्भावित नकारात्मक असर कम गर्न त मद्दत गर्छ नि।
त्यो त हो। ल अब वृश्चिक राशि, तो ना नि नु ने नो या यी यु, यहाँ फेरि राम्रो खबर छ। कृषि तथा पशुपालन क्षेत्र लाभदायक बन्नेछ रे। शैक्षिक क्षेत्रमा प्रगति हुनेछ, विरोधी पक्ष कमजोर बन्नेछन् अनि सामाजिक र जनसेवामूलक कार्यहरूबाट प्रतिष्ठा र लाभ दुवै प्राप्त हुने देखिन्छ। यो त धेरैतिर राम्रो देखियो।
हो, वृश्चिक राशिका लागि आज विभिन्न आयाममा सफलताको संकेत छ। कृषि वा पशुपालन जस्ता जमिनसँग जोडिएका काम गर्नेहरूका लागि विशेष फाइदाजनक हुन सक्छ।
शिक्षामा प्रगति नि।
हो, त्यसले विद्यार्थी र अनुसन्धानकर्ताहरूलाई हौसला मिल्नेछ। विरोधीहरू कमजोर हुनुले प्रतिस्पर्धात्मक वातावरणमा अगाडि बढ्न सजिलो बनाउँछ।
अनि सामाजिक कामबाट मान र धन दुवै।
हो, त्यसले एक प्रकारको सन्तुष्टि र पहिचान दिलाउन सक्छ। यो बहुआयामिक सफलताको दिन हुन सक्छ वृश्चिकका लागि।
धनु राशि, ये यो भ भी भू ध फा ढ भे को लागि पनि दिन निकै राम्रो देखिन्छ। विगतका प्रयासहरूको सकारात्मक परिणाम प्राप्त हुने समय छ रे।
ए वाह!
रमाइलो यात्रा गर्ने अवसर मिल्न सक्छ। सानो प्रयासबाट पनि ठूलो सफलता मिल्न सक्ने योग छ। समाजमा योगदान दिने कामबाट मान सम्मान पनि प्राप्त हुनेछ। पहिलेको मेहनतको फल पाउने दिन जस्तो लाग्यो।
बिल्कुल। धनु राशिका लागि आज सन्तुष्टि र उपलब्धिको दिन हुन सक्छ। विगतमा गरेको लगानी वा मेहनतले आज फल दिने सम्भावना प्रबल छ।
त्यो सानो प्रयासले ठूलो सफलता भन्ने कुरा रमाइलो लाग्यो।
हो नि, कहिलेकाहीँ हामीले सामान्य ठानेको सानो पहलले पनि ठूलो नतिजा ल्याउन सक्छ। आज त्यस्तै हुन सक्ने योग देखिन्छ। यात्राको अवसर र सामाजिक प्रतिष्ठा बढ्नुले दिनलाई रमाइलो र अर्थपूर्ण बनाउने संकेत गर्छ। यो एक किसिमले कर्मफल प्राप्त हुने दिन जस्तो भयो।
ल मकर राशि, भो ज जी खी खु खे खो गा गी को लागि पनि आर्थिक पाटो बलियो नै छ। आय वृद्धि हुने सम्भावना बलियो छ भनिएको छ।
मकरलाई पनि राम्रो रहेछ।
यसका साथै सवारी साधन प्राप्ति वा रमणीय स्थानको यात्रा हुने संकेत पनि छ। अनि धार्मिक, सामाजिक वा सांस्कृतिक कार्यमा संलग्नता बढ्न सक्छ रे। भौतिक सुख र सामाजिक सक्रियता दुवै हुने भयो।
हो, मकर राशिका लागि आज आर्थिक लाभका साथै भौतिक सुख र सामाजिक जीवनमा पनि सकारात्मकता देखिन्छ। आम्दानी बढ्नु, गाडी पाउनु वा रमाइलो यात्रा हुनुले जीवनमा सहजता र आनन्द थप्न सक्छ।
अनि त्यो सामाजिक कामतिरको संलग्नता,
त्यसले व्यक्तिलाई सामाजिक रूपमा जोड्ने र मानसिक रूपमा सन्तुष्टि प्रदान गर्ने काम गर्न सक्छ। यो एक सन्तुलित र सुखद दिन हुन सक्छ मकरको लागि।
ल अब आयो कुम्भ राशि, गु गे गो सा सी सु से सो the. यहाँ फेरि थोरै चुनौतीको संकेत छ है।
ए, फेरि?
केही कठिन परिस्थितिहरूको सामना गर्नु परे पनि धैर्यका साथ अघि बढेमा उपलब्धि प्राप्त हुनेछ भनिएको छ। दैनिक कार्यमा व्यस्तता रहनेछ, तर नयाँ योजना बनाउने वा लगानी गर्ने समय भने उपयुक्त छैन।
यो मिथुन र तुला जस्तै अलि होसियार हुनुपर्ने समूहमा पर्यो फेरि।
हो, कुम्भ राशिका लागि आज धैर्य र लगनशीलताको परीक्षा हुन सक्छ जस्तो छ। दिन सजिलै नबढ्न सक्छ, केही अप्रत्याशित बाधा वा कठिनाईहरू आउन सक्छन्।
तर आशा चाहिँ छ,
स्रोतले आशाको किरण पनि देखाएको छ। नआत्ती धैर्य धारण गरेर निरन्तर प्रयास गरेमा अन्त्यमा सफलता मिल्नेछ। यहाँ मुख्य सन्देश हो, हार नमान्नु।
तर लगानी चाहिँ नगर्ने
हो, मिथुन राशि जस्तै नयाँ आर्थिक जोखिम नलिनु नै बुद्धिमानी हुने देखिन्छ। दैनिक काममा ध्यान केन्द्रित गर्नु र ठूला नयाँ योजनाहरू केही समयका लागि पछि सार्नु उपयुक्त हुन सक्छ।
हुन्छ। र अन्त्यमा मीन राशि दि दु थ झ ञ दे दो च चि। मीन राशिका लागि भने दिन फेरि निकै अनुकूल देखिन्छ।
ल, राम्रो भयो अन्त्यमा।
नयाँ काम सुरु गर्न अनुकूल समय छ। व्यापारमा लाभदायक स्थिति देखिन्छ। रचनात्मक तथा उत्पादनमुखी काममा जुट्दा सफलता मिल्नेछ। पुराना रोकिएका कार्यहरू पनि पुनः सुरु हुने सम्भावना छ। यो त निकै सक्रिय र फलदायी दिन हुने भयो त मीनलाई।
एकदमै। मीन राशिका लागि आज ग्रह स्थितिले नयाँ सुरुवात र प्रगतिलाई साथ दिइरहेको देखिन्छ। यदि कुनै नयाँ प्रयोजना, व्यवसाय वा काम थाल्ने सोच छ भने ज्योतिषीय दृष्टिकोणबाट आजको दिन निकै उपयुक्त छ।
व्यापारमा पनि फाइदा।
हो, व्यापार व्यवसायमा लागेकाहरूका लागि पनि नाफा कमाउने राम्रो अवसर देखिन्छ। रचनात्मक क्षेत्र जस्तै कला, लेखन, डिजाइन आदिमा लाग्नेहरूका लागि पनि सफलता मिल्ने योग छ।
अनि रोकिएका काम बन्नुले त झन हौसिला बढ्छ नि।
हो नि, त्यसले काममा गतिशीलता ल्याउने र उत्साह थप्नेछ। समग्रमा मीन राशिका लागि आज एक सकारात्मक, ऊर्जावान र उत्पादनशील दिन रहने बलियो सम्भावना छ।
ल, आज हामीले विक्रम सम्वत 2082 कार्तिक 27 गते बिहिबारको पञ्चाङ्गका विभिन्न तत्त्वहरू, तिथि, नक्षत्र, योग, करण र तिनीहरूको सम्भावित अर्थलाई केलाउँदै मेषदेखि मीनसम्मका 12 राशिको विस्तृत राशिफलमा गहिरिएर छलफल गर्यौं।
रमाइलो भयो छलफल।
मेरोज्योतिष.कमबाट साभार गरिएको यो जानकारीले आजको दिनलाई ज्योतिषीय दृष्टिकोणबाट हेर्दा कस्तो चित्र बन्न सक्छ भन्ने एउटा खाका प्रस्तुत गर्यो।
हो, आजको विश्लेषणले प्रष्टै देखायो कि हरेक राशिका लागि दिनका अवसर र चुनौतीहरू फरक फरक छन्। कतै आर्थिक लाभ र प्रगतिको संकेत छ, जस्तै मेष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन।
धेरैलाई राम्रो रहेछ।
हो, अनि अर्कोतर्फ मिथुन, तुला र कुम्भ राशिका लागि चाहिँ धैर्य, सावधानी, संयम र अलिकति रणनीतिक योजनाको आवश्यकता देखियो।
वृष र सिंहको चाहिँ अलि मिश्रित जस्तो होइन?
हो, वृष र सिंह राशिमा मिश्रित फल देखियो। चुनौतीका बावजुद सफलता पाउने वा बाहिरी सफलताका साथ भित्री दुविधा हुने जस्ता रोचक स्थितिहरू। यो समग्र चित्रले ग्रह नक्षत्रको दैनिक चालले हाम्रो जीवनका विभिन्न पक्षमा पार्न सक्ने सूक्ष्म र कहिलेकाहीँ प्रत्यक्ष प्रभावहरूबारे एउटा झलक दिन्छ।
निश्चय पनि ज्योतिषशास्त्रले सम्भावनाहरूको मार्गदर्शन गर्छ, तर अन्तिम परिणाम त हाम्रो कर्म, प्रयास र छनौटमा धेरै हदसम्म निर्भर रहन्छ नि, होइन र?
बिल्कुल, यो त एउटा गाइड जस्तो हो।
आज प्रस्तुत राशिफल र विश्लेषणलाई एउटा उपयोगी साधनको रूपमा लिन सकिन्छ, आफ्ना प्राथमिकताहरू तय गर्न, सम्भावित चुनौतीहरूप्रति सचेत रहन वा प्राप्त अवसरहरूको सदुपयोग गर्न। तर एउटा कुरा मेरो मनमा आइरह्यो।
के कुरा?
हामीले यसरी राशिफल हेर्छौँ, ग्रहदशाको कुरा गर्छौँ, तर के यस्तो जानकारीले हाम्रो दिनलाई वास्तवमै कति बदल्छ होला? कि यो केवल एक मानसिक तयारी हो जसले हामीलाई दिनको सामना गर्न अलिकति सजिलो बनाउँछ, वा यसले हाम्रो व्यवहार र निर्णय प्रक्रियालाई नै साँच्चै प्रभावित पार्छ?
यो त गहिरो प्रश्न भयो।
अनि अर्को महत्त्वपूर्ण प्रश्न, ग्रह नक्षत्रको यो कथित प्रभाव र हाम्रो आफ्नै स्वतन्त्र इच्छा वा कर्म बीचको सन्तुलन चाहिँ कहाँनिर होला त?
हो, त्यो भाग्य र कर्मको द्वन्द्व जस्तै भयो।
हो नि, यो विषय आफैमा एउटा गहिरो चिन्तनको विषय हो, होइन त? यसमा तपाईँहरू पनि विचार गर्दै गर्नुहोला। आजलाई यति नै गरौँ।
हुन्छ, नमस्ते।
नमस्ते।